हेलो साथीहरू, नमस्ते। सन्चै आरामै हुनुहुन्छ होला भन्दै म पनि सन्चै आरामै छु। साँच्चै तपाईँहरूलाई एउटा कुरा भन्दाखेरि पक्कै पनि हजुरहरू त मेरो पर्खाइमै नै हुनुहुन्छ जस्तो लाग्दैछ भन्दै म एउटा आज कोसेली ल्याइसकेको छु। फेरि पनि मनको आवाज प्लस आफ्नो कोही छैनको बारेमा हजुरलाई सुनाउन गइसकेको छु। कस्तो लाग्दैछ होला मेरो कोसेली हजुरहरूलाई? जस्तो लाग्दैछ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिदिनु होला भन्दै म कोसेलीतिर जाँदैछु है त। आजकल मन धेरै बोल्न खोज्छ, आजकल मन धेरै बोल्न खोज्छ, तर सुन्ने कोही छैन। भित्र हजारौँ भावना छन्, भित्र हजारौँ भावना छन्, तर शब्दहरू मौन बनेका छन्। कहिलेकाहीँ धेरै कुरा भन्न मन लाग्छ, कहिलेकाहीँ धेरै कुराहरू भन्न मन लाग्छ, तर सबैले बुझ्ने छैनन् भनेर सोचेर फेरि चुप्प लाग्छु। तर सबैले बुझ्ने छैनन् भनेर सोचेर फेरि चुप्प लाग्छु। जीवनको यो यात्रामा धेरै अनुहार भेटिए, जीवनको यो यात्रामा धेरै अनुहार भेटिए, धेरै साथहरू छुटे, धेरै साथहरू छुटे। तर एउटा कुरा भने बुझेँ, सबैभन्दा गाह्रो यात्रा आफ्नै मनलाई सम्हाल्ने यात्रा रहेछ। सबैभन्दा गाह्रो यात्रा आफ्नै मनलाई सम्हाल्ने यात्रा रहेछ। बाहिरबाट बलियो देखिनु सजिलो छ, बाहिरबाट बलियो देखिनु सजिलो छ, तर भित्रको यात्रा लुकाएर मुस्कुराउन धेरै गाह्रो हुन्छ। तर भित्रको पीडा लुकाएर मुस्कुराउनु धेरै गाह्रो हुन्छ। तर अझै आशा बाँकी छ, किनकि अँध्यारो रातपछि उज्यालो बिहान अवश्य आउँछ। तर आशा बाँकी छ, किनकि अँध्यारो रातपछि उज्यालो बिहान अवश्य आउँछ भन्दै मनको आवाज हजुरलाई म सुनाइसकेको छु। अब अर्को पनि हजुरलाई साथसाथमा सुनाउन गइरहेको छु। हजुरलाई कस्तो लाग्दैछ मेरो कोसेलीहरू? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिदिनु होला है त भन्दै म आफ्नो कोही छैनको बारेमा पनि सुनाउन गइरहेको छु। जीवनको बाटोमा हिँड्दै जाँदा धेरै मानिसहरू भेटिए, जीवनको बाटोमा हिँड्दै जाँदा धेरै मानिसहरू भेटिए। कसैले साथ दिने बाचा गरे त कसैले कहिल्यै नछोड्ने कुरा गरे। कसैले साथ दिने बाचा गरे त कसैले कहिल्यै नछोड्ने कुरा गरे। तर समय बित्दै जाँदा सबै आफ्नो बाटो लागे, तर समय बित्दै जाँदा सबै आफ्नो बाटो लागे, र म फेरि त्यहीँ उभिएँ, र म फेरि त्यहीँ उभिएँ, जहाँ एक्लोपनले मात्र साथ दिएको थियो, जहाँ एक्लोपनले मात्र साथ दिएको थियो। अब त कसैको बाचामा भरोसा लाग्दैन, अब त कसैको बाचामा भरोसा लाग्दैन, किनकि शब्दहरू सजिलो बोलिन्छन्, किनकि शब्दहरू सजिलै बोलिन्छन्, तर निभाउन सबैले सक्दैनन्, तर निभाउन सबैले सक्दैनन्। सायद जीवनले यही सिकाउन खोजेको हो, सायद जीवनले यही सिकाउन खोजेको हो, आफ्नो खुसी अरूमा होइन, आफैभित्र खोज्नुपर्छ। आफ्नो खुसी अरूमा होइन, आफैसँग खोज्नुपर्छ। किनकि आत्म मानिससँग सबैभन्दा धेरै साथ दिनेहरूको आफ्नै साहस र धैर्य हुन्छ। किनकि आत्म मानिसहरूसँग सबैभन्दा धेरै साथ दिने उसको आफ्नै साहस र धेरै धैर्य हुन्छ। साथीहरू, आफ्नो कोही छैनको बारेमा पनि म हजुरलाई बताइसकेँ। कस्तो लाग्दैछ साथीहरू मेरो कोसेलीहरू? यो कोसेली मैले यतिमै अन्त्य गर्दै अर्को कोसेलीमा फेरि छिटै नै आउनेछु भन्दै यो कोसेलीलाई म यतिमै अन्त्य गर्न चाहन्छु। जस्तो छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिदिनु होला है त। हजुरको प्यारो ओम समय मगर भन्दै यो भिडियोमा यतिमै अन्त्य गर्दै अर्को भिडियो छिटो नै ल्याउनेछु। Okay, bye bye.